नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 29 गते मंगलबार, सन् 2024 जुन 11 तारिक जेठ शुक्ल पक्षको पञ्चमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सर्वोच्चको आदेश विरुद्ध सांसदलाई बजेट बाँड्ने गरी प्रदेश सरकारको तयारी। संघको बजेटमाथि कैयौं दिनसम्म छलफल गरेर सांसदहरूले दिएका सुझाव औपचारिकतामै सीमित, थोरै पनि परिमार्जन नहुने हो भने छलफलको औचित्य नै नरहेको सांसदहरूकै भनाई।
एक सुका एक आना यहाँ जति उफ्री पनि तलमाथि गर्न नपाइने। छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो।
बजेट भाषामा बोल्न मन लागेको थिएन, बोल्नै पर्ने बाध्यता जस्तो भयो। बोलेर के गर्नु, कमा पनि चेन्ज हुने होइन।
सीमा समस्याबारे द्विपक्षीय संयन्त्र सक्रिय बनाउन प्रधानमन्त्री प्रचण्डको प्रस्ताव। संयन्त्र मार्फत संवाद सुरु हुने विश्वास, भारतीय समकक्षी मोदी सकारात्मक।
यस वर्षको मनसुन नेपाल भित्रियो, देशभर फैलिन 4-5 दिन लाग्ने। धनगढी, नेपालगञ्ज, वीरेन्द्रनगर र दिपायलमा तापक्रम 40 डिग्री माथि।
मलावीका उपराष्ट्रपति सहित अरू 9 जना चढेको विमान बेपत्ता, खोजी कार्य चल्दै।
र टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाको लगातार तेस्रो जित, बंगलादेश 4 रनले पराजित।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20 मा जनकपुर, 21 र 22 मा पोखरा, 23 र 24 मा बुटवल, 25 र 26 मा सुर्खेत, 27 र 28 मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। सर्वोच्च अदालतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत रकम विनियोजन, निकासा र खर्चमा रोक लगाउन अन्तरिम आदेश जारी गरे पनि प्रदेश सरकारहरूले वैकल्पिक शब्द र योजना मार्फत फेरि सांसदलाई रकम बाँड्ने गृहकार्य गरेका छन्। सर्वोच्चको संवैधानिक इजलासले गएको भदौ 6 मा यो कार्यक्रमका लागि बजेट विनियोजन रोक्न अन्तरिम आदेश दिएको थियो। तर मुद्दा नटुङ्गिँदै केही प्रदेशले चालु आर्थिक वर्षमै सांसदलाई बजेट बाँडेका छन्। कतिपय प्रदेशले आउँदो आर्थिक वर्षका लागि असार 1 मा ल्याउने बजेटमा सांसदले तोकेका योजनामा बजेट दिने तयारी गरेका छन्। कानूनविदहरूले शब्द र योजनाको शीर्षक फरक पारेर सांसदहरूलाई बजेट बाँड्ने कार्य सर्वोच्चको आदेश विपरीत हुने बताएका छन्। सर्वोच्चको संवैधानिक इजलासले शक्ति पृथकीकरणको सिद्धान्त, सांसदको भूमिका, योजना आयोग तथा मन्त्रालयको क्षेत्राधिकार र योजनाबद्ध विकासको अवधारणा, स्वार्थ बाजिने अवस्था, सुशासन र जवाबदेहिताको मान्यतामा ध्यानाकर्षण गराउँदै यो कार्यक्रममा रोक लगाएको हो। मुद्दाको पेशी आउँदो असार 19 का लागि तोकिएको छ। त्यसअघि नै मधेसमा सांसदका योजनालाई बजेट दिने निर्णय भइसकेको छ। मधेस सरकारले चालु वर्षमा निर्वाचन क्षेत्र विकास कोषका नाममा प्रत्यक्ष निर्वाचितलाई 3 करोड र समानुपातिक सांसदलाई 1.5 करोड विनियोजन गरेको थियो। आउँदो वर्षमा पनि यही रकम हाराहारीमा सांसदका योजना समेट्ने तयारी रहेको मधेस प्रदेश सरकारको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। यस्तै कोशी सरकारले आउँदो वर्षको बजेटमै उल्लेख गर्न प्रत्यक्ष निर्वाचित सांसदलाई 1 करोड र समानुपातिकलाई 50 लाख रुपैयाँका दरले योजना माग गरेको छ। आउँदो आर्थिक वर्षको बजेटमा प्रत्यक्ष निर्वाचित सांसदको सिफारिसमा 3 करोड तथा समानुपातिकको सिफारिसमा 1 करोड रुपैयाँ बराबरको योजना बजेटमै समावेश गर्न मन्त्रालयहरूलाई बागमती प्रदेश सरकारले पनि निर्देशन नै दिएको छ। त्यस्तै हरेक वर्ष सांसदसँग योजनाको सूची नै मागेर बजेट दिँदै आएको लुम्बिनी सरकारले आउँदो वर्ष पनि 1.75 अर्बका योजना बाँड्ने तयारी गरेको छ। कर्णाली प्रदेश सरकारले पनि सांसदका योजनालाई बजेटमै समावेश गर्ने तयारी गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आउँदो आर्थिक वर्षको बजेटमा घुमाउरो बाटोबाट प्रदेशका सांसदलाई बजेट छुट्याउने तयारी गरेको छ। सर्वोच्चको आदेश विरुद्ध सांसदलाई बजेट बाँड्न प्रदेश सरकारको तयारी शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
फेरि पनि बजेटकै प्रसंग। प्रतिनिधि सभा र राष्ट्रिय सभामा अहिले बजेटमाथिको छलफल चलिरहेको छ। आजदेखि त मन्त्रालयगत शीर्षकमा छुट्याइएको बजेटमाथि छलफल हुँदैछ। हरेक वर्ष बजेट भाषणपछि कैयौं दिनसम्म संसदमा बजेटमाथिको छलफल हुन्छ। घण्टौं समय लगाएर सांसदहरू बोल्छन्, अनेक समर्थन, सुझाव र आलोचना गर्छन्, तर बजेट परिमार्जन हुँदैन। सुझावहरू औपचारिकतामै सीमित हुन्छन् र अलपत्र पर्छन्। त्यसैले संसदमा हुने बजेटमाथिको छलफलमाथि सांसदहरूले नै प्रश्न उठाउन थालेका छन्। साथी अर्जुन पोखरेलको रिपोर्ट।
यस्ता छलफल वर्षेनी हुने गर्छ। यहाँ जतिसुकै उफ्रे पनि अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेट एक सुका एक आना यहाँ जति उफ्रे पनि तलमाथि गर्न नपाइने। यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन।
राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी उहाँले जे भन्नुभयो संसदमा ठ्याक्कै त्यस्तै दृश्य देखिन्छ। बजेटमाथिको छलफलमा सबै दलका सांसदहरूले बडो तयारीका साथ कैयौं मिनेट लगाएर सुझाव दिन्छन्, तर कुनै हालतमा ती कुरा बजेटमा पर्दैनन्। त्यसैले बजेटमाथिको छलफलको बेला संसद बैठकमा कुर्सी रित्तै हुन्छन्। सांसदहरू कोही फोनमा व्यस्त, कोही काने खुसी अनि कोही निदाइरहेका देखिन्छन्। प्रस्तुत भएको बजेटमा कमा र पूर्ण विराम समेत परिवर्तन नहुने भएकोले बोल्नै मन नलाग्ने बताउनुहुन्छ राप्रपाका सांसद ज्ञानबहादुर शाही।
बजेट भाषामा बोल्न मन लागेको थिएन, बोल्नै पर्ने बाध्यता जस्तो भयो। बोलेर के गर्नु, कमा पनि चेन्ज हुने होइन। किन अब अर्थमन्त्रीले बनाउने बजेट होइन, कर्मचारीले बनाउने हो। अब अहिले साल अर्थमन्त्रीले बनाएको पनि त्यही हो, अघिल्लो वर्ष बनाएको पनि त्यही हो। यसमा चाहिँ ज्यादा टिक्का टिप्पणी गर्नुपर्ने यो चाहिँ गर्नु हुँदैन है।
आफूले जतिसुकै घाँटी सुक्ने गरी बोले पनि सुझाव दिए पनि कुनै अर्थ छैन भन्ने कुरा सांसदहरूले बुझेका छन्। तर पनि कुनै महान व्यक्तिका भनाई, गीत, कविता, व्यङ्ग्य लगायतको प्रयोग गरेर सुझाव दिन छाड्दैनन्। एमालेका सांसद रघुजी पन्त।
फुल फुल्न त फुल्या छ, भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। यो गीतले मुलुकको यथार्थलाई भन्छ। छ, हामीले बजेट ल्याएको छौँ, तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरूलाई पुरा गर्न बजेट सक्षम हुन्छ।
बजेटबारे संसदमा पक्ष विपक्षमा तर्क वितर्क, घोचपेच र उस्तै परे गाली गलोच पनि सुनिन्छ। तर बजेट निर्माणको इतिहासमा अहिलेसम्म सांसदहरूले सुझाव दिएकै भरमा बजेट परिमार्जन भएको खासै भेटिँदैन।
अर्थमन्त्रीले जस्तो भाषण गरे त्यस्तै पारित हुँदै आएको छ। अहिले त झन अचम्म के छ भने सत्ताधारी दलकै सांसदहरूले बजेटको आलोचना गर्दै सुझाव दिएका छन्। यसपटक अर्थमन्त्रीसँग बजेट परिमार्जन गरेर इतिहास तोड्ने सकारात्मक अवसर रहेको भनाइ छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको।
असुल उपर गर्नुपर्ने बेरुजो 4.5 अर्ब छ, त्यहाँ 50 अर्ब चाहिँ उठाउने भनेर कुनै बुँदा थपौँ र 50 अर्ब आन्तरिक लोन कम गरौँ न। इतिहासले दिएको यो स्वर्णिम अवसर भनेको 34 वर्षमा कहिले पनि बजेट यसरी चाहिँ संशोधन भएर प्रस्तुत भयो भने छैन, कहिले नि मैले त सुने होइन। यसपल्ट अर्थमन्त्रीज्यूलाई यो अवसर प्रदान भएको छ, कृपया इतिहासले दिएको यो स्वर्णिम अवसरलाई तपाईँले सदुपयोग गर्नुहोला।
सत्ताधारी दलका प्रभावशाली सांसदको क्षेत्रमा बजेट ओइराएको, राष्ट्रिय प्राथमिकतालाई ख्याल नगरेको, स्वार्थका आधारमा केही वस्तुको करका दर चलाएको, सार्वजनिक ऋण बढिरहेको बेला बजेट मार्फत झन धेरै ऋण उठाउने गल्ती गरिरहेको भन्दै प्रतिपक्षीले बजेट परिमार्जनको माग गरेका छन्। सत्तामै रहेका एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी अनि एकीकृत समाजवादी पार्टीले पनि यो बजेट गठबन्धन सरकारको नभई माओवादीको मात्रै जस्तो देखिएको भनेर आलोचना गरेका छन्। बजेट घोषणा भएको अर्को दिन नै एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि जनाउनु भएको थियो। बजेट सच्याउन अहिले पनि आफूले प्रधानमन्त्री र अर्थमन्त्रीसँग कुराकानी गरिरहेको अध्यक्ष ओलीको भनाइ छ।
यस सन्दर्भमा सरकारसँग मेरो कुराकानी भइरहेको छ। वर्तमान बजेटको सम्बन्धमा, त्यसको कार्यान्वयनको प्रभावकारिताको सम्बन्धमा, त्यसलाई कसरी प्रभावकारी ढङ्गले अगाडि लान के के सच्याउनु पर्छ, ती कुराहरूको सन्दर्भमा म कुरा गरिरहेको छु।
संसदमा पेश भएको बजेटबारे हप्तौंसम्म कैयौं सांसदले सुझाव दिन्छन्। केही पनि परिमार्जन नहुँदा बजेटमाथिको छलफलको औचित्य सकिँदै गए जस्तो देखिन्छ। बजेटमाथिका सकारात्मक सुझाव ग्रहण गरेर परिमार्जन गर्दा सरकारको लागि पनि राम्रै हुने थियो।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
लौ न डाक्टर नानी, खत्तमै भो, बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
यदि तपाई रोजगारीको खोजीमा हुनुहुन्छ वा रोजगार दिन चाहनुहुन्छ भने यही ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा हुने श्रमाधान रोजगार मेलामा सहभागी हुनुहोस्। श्रमाधान रोजगार मेलामा सहभागी हुन श्रमाधानको सामाजिक सञ्जाल र वेबसाइटमा गएर फारम भर्नुहोस्। थप जानकारीको लागि श्रमाधानको शुल्क नलाग्ने कल सेन्टर 1141 मा सम्पर्क गर्नुहोस्।
श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
पैसा आउने थपेर पाउने, हो पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सर्वोच्चको आदेश विरुद्ध सांसदलाई बजेट बाँड्ने गरी प्रदेश सरकारको तयारी, संघको बजेटमाथि कैयौं दिनसम्म छलफल गरेर सांसदहरूले दिएका सुझाव औपचारिकतामै सीमित, थोरै भए पनि परिमार्जन नहुने हो भने छलफलको औचित्य नै नरहेको सांसदहरूकै भनाइ लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। यस वर्षको मनसुन नेपाल भित्रिएको छ। कोशी प्रदेशको पूर्वी भागबाट हिजो नेपालमा मनसुन भित्रिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार सरदर मितिभन्दा 3 दिन पहिले मनसुन भित्रिएको हो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 हो। पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन देशभर फैलन कम्तीमा 5 दिन लाग्ने विभागको अनुमान छ। मनसुन बिस्तारै पूर्वबाट पश्चिमतिर बढ्दै गएको मौसमविद सञ्जीव अधिकारीले बताउनुभयो। नेपालभर मनसुन फैलिने औसत समय 5 दिन हो, तर वायुको वेगमा पनि यो भर पर्छ। हावाको गति अनुसार कति दिन लाग्ने भन्ने भर पर्ने हुन्छ, उहाँले भन्नुभयो। यस वर्ष मनसुनमा सरदरभन्दा बढी वर्षा हुने र 18 लाख मानिस प्रभावित हुने आकलन छ। पानी निकासको उचित व्यवस्था गर्न किसानलाई विज्ञको सुझाव छ। यसैबीच देशका केही ठाउँमा हिजो तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। चारवटा मापन केन्द्रमा तापक्रम 40 डिग्री भन्दा माथि मापन गरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हिजो बेलुका अधिकतम तापक्रम धनगढीमा 44 डिग्री, नेपालगंजमा 43.6, दिपायलमा 40.7 र वीरेन्द्रनगरमा 40.9 डिग्री मापन भएको छ। यस्तै दाङको घोराईमा 39.6, भैरवामा 39.8, सिमरामा 37.5 र जनकपुरमा 37 डिग्री पुगेको छ। हिजो काठमाडौँमा पनि तापक्रम 34.4 डिग्री सेल्सियस पुगेको छ। काठमाडौँमा तापक्रम 34.4 डिग्री पुगेको यो वर्ष दोस्रो पटक हो। यो हप्ता पानी कम परेका कारण देशका धेरैजसो ठाउँमा अधिकतम तापक्रम बढेको महाशाखाले जनाएको छ। तोकिएको मितिभन्दा 3 दिन अघि हिजो पूर्वी नेपालबाट मनसुन भित्रिए पनि धेरैजसो क्षेत्रमा गर्मी महसुस गरिएको छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार अबको 1-2 दिन मध्य र पश्चिम क्षेत्रमा तापक्रम उच्च नै रहने सम्भावना छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतका सहमति र सम्झौता कार्यान्वयनका लागि द्विपक्षीय संयन्त्र सञ्चालन गर्न गरेको प्रस्तावमा भारतका नवनियुक्त प्रधानमन्त्री नरेन्द्र मोदी सकारात्मक देखिएको बताउनु भएको छ। अस्ति आइतबार भएको साइडलाइन वार्तामा आफूले राखेको प्रस्तावमा भारतीय समकक्षी मोदी सहमत भएको प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो। प्रधानमन्त्री मोदी र विदेश मन्त्री जयशंकरसँग भएका अलग अलग भेटवार्तामा दुवै देशको हितका विषयमा गम्भीर छलफल भएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। हिजो स्वदेश फर्किएका प्रधानमन्त्री प्रचण्डले विमानस्थलमा भन्नुभयो, भेटघाटमा नेपाल भारत सम्बन्ध बलियो बनाउने तथा दुई देशबीच विगतमा भएका सहमति र सम्झौता कार्यान्वयन गर्ने, सबै द्विपक्षीय संयन्त्रलाई सञ्चालन गर्ने, पञ्चेश्वर जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रका सहकार्यका विषयमा गम्भीर छलफल भयो। सकारात्मक समझदारी बनेको छ। मलाई आशा छ संयन्त्र मार्फत संवाद सुरु हुन्छ। दिल्लीमा प्रधानमन्त्री प्रचण्डको भेटवार्ताकै क्रममा सीमा समस्याबारे द्विपक्षीय संयन्त्र सक्रिय बनाउने बारे पनि छलफल भएको छ। प्रधानमन्त्री प्रचण्डको यो प्रस्तावमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि सकारात्मक देखिनु भएको छ। मोदीको शपथ ग्रहण समारोहमा भाग लिन अस्ति दिल्ली पुगेका प्रधानमन्त्री प्रचण्डले मोदीलाई नेपाल भ्रमणको निम्तो समेत दिनुभएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाउनु भएको छ। प्रदेशसभामा मुख्यमन्त्री पाण्डेले राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 31 मत पर्यो भने विपक्षमा 28 मत परेको छ। सभामुख कृष्ण धितालका अनुसार हिजोको प्रदेशसभा बैठकमा 59 जना सांसद उपस्थित थिए। प्रदेशसभामा विपक्षी दल नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित नेपाल समाजवादी पार्टी नेसपाका सांसद फणिन्द्र देवकोटाले फ्लोर क्रस गर्दै पक्षमा मतदान गरेपछि मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाउनु भएको हो। सांसद देवकोटासँगै कांग्रेसका 27, राप्रपाका 2, स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे गरी 31 सांसदले पक्षमा मतदान गरेका हुन्। नेकपा एमालेका 22 र माओवादीका 6 सांसदले विपक्षमा मतदान गरेका थिए। माओवादीले विश्वासको मतको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। नेकपा माओवादी केन्द्रका प्रदेश संसदीय दलका नेता हरिबहादुर चुमानले संसदमा बोल्दै देवकोटा प्रदेश सभामा माओवादी सांसदकै हैसियतमा रहेकाले व्हिप उल्लंघन गर्न नमिल्ने दावी गर्नुभएको थियो। देवकोटाले फ्लोर क्रस गरेपछि विपक्षी सांसदहरूले केही बेर नाराबाजी गरेका थिए। यसैबीच भागबण्डाको किचलोका बीच सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले हिजो 7 जना मन्त्रीलाई नियुक्त गरेर तेस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। तर सुदूरपश्चिम प्रदेशका स्वतन्त्र प्रदेशसभा सदस्य डाक्टर ताराप्रसाद जोशीले मन्त्री पद अस्वीकार गर्नुभएको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नुहोला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पाल्पाको निस्दी गाउँपालिका 5 गल्दा ढुङ्गाना बेसीमा रहेको अदुवा प्रशोधन उद्योगले सुकाएको अदुवाको चाना युरोप निकासी थालेको छ। त्यहाँको सामाजिक उद्यमी महिला सहकारी संस्थाले गएको वर्ष अर्ग्यानिक प्रमाणित गरेर जेठमा 4460 किलो अदुवाको प्रशोधित चाना युरोपका बजारमा पठाएको हो। संस्थाले गएको वर्ष अर्ग्यानिक प्रमाणित गरेर 805 किलो अदुवा नमुना परीक्षणका लागि युरोप पठाएको थियो। काठमाडौँमा रहेको एकोस्टा नेपालसँगको साझेदारीमा संस्थाले यस वर्ष प्रशोधित चाना जर्मनी पठाएको सहकारीकी अध्यक्ष ओममाया मस्राङ्गीले बताउनुभयो। अदुवा संकलन, बिक्री र प्रशोधनको काम गर्दै आएको सहकारी अन्तर्गत 544 महिला सदस्य छन्। सहकारीले सरकारी तथा गैर सरकारी संस्थाको सहयोगमा अदुवा धुने, चाना पार्ने, सुकाउने, पिस्ने, प्याकेजिङ गर्ने सामग्री सहयोग जुटाएको छ। आउँदो वर्ष काँचो अदुवा 20,000 र सुकाएको चाना 10,000 किलो विदेश पठाउने लक्ष्य लिएको अध्यक्ष मस्राङ्गीले बताउनुभयो। गएको वर्ष भने सुकाएको चाना 750 किलो विदेश पठाएको सहकारीकी व्यवस्थापक दिलमाया सारूले बताउनुभयो। लुम्बिनी प्रदेश सरकार, संघीय र स्थानीय तहका साथै हेरफेर नेपालको सहयोगमा सहकारीमा प्रशोधन उद्योगका लागि झण्डै 80 लाख रुपैयाँ खर्च भइसकेको छ। यहाँ अदुवाको धुलो पनि निर्माण गरिएको छ। निस्दीमा उत्पादित अदुवा स्थानीय व्यापारीले खरिद गरी यसअघि बुटोल, भैरवा, काठमाडौँदेखि छिमेकी देश भारतसम्म पुगेको थियो। युरोप पुग्छ पाल्पाको अदुवा शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। पूर्वी अफ्रिकी देश मलावीका उपराष्ट्रपति साउलोस चिलिमा र अरू 9 जना चढेको विमान बेपत्ता भएको छ। मलावी डिफेन्स फोर्सको विमान हिजो राजधानी लिलोङ्वेबाट उडेपछि राडारबाट बाहिर गएर सम्पर्कविहीन भएको बीबीसीले जनाएको छ। राष्ट्रपति लाजरस चकवेराले हराएको विमान खोजी र उद्धारको लागि आदेश दिनुभएको छ। मलावीका सूचना मन्त्री मोसेस कुनकुनयुले विमान खोज्ने प्रयास चलिरहेको बताउनु भएको खबरमा उल्लेख छ। उपराष्ट्रपति साउलोस 3 दिन अघि निधन भएका पूर्व क्याबिनेट मन्त्री राल्फ कसम्बराको अन्त्येष्टि समारोहमा सरकारको प्रतिनिधित्व गर्दै जाँदै हुनुहुन्थ्यो।
अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले लगातार तेस्रो जित निकालेको छ। गैराती भएको खेलमा दक्षिण अफ्रिकाले बंगलादेशलाई 4 रनले हरायो। दक्षिण अफ्रिकाले दिएको 114 रनको लक्ष्य पछ्याएको बंगलादेशले 7 विकेटको क्षतिमा 109 रन मात्र बनाउन सक्यो। त्यसअघि न्युयोर्कमा टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 113 रन बनाएको थियो। जितपछि समूह डीमा दक्षिण अफ्रिकाको 3 खेलमा 6 अङ्क भएको छ। बंगलादेश र नेदरल्याण्ड्सको समान 2-2 खेलमा समान 2-2 अङ्क रहेको छ भने नेपाल र श्रीलंका अङ्कविहीन छन्। नेपालले भोलि श्रीलंकासँग खेल्दैछ। टी20 विश्वकपमा आज पाकिस्तान र क्यानाडा खेल्दैछन्। न्युयोर्कमा हुने यो खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ।
यसैबीच भिसा प्रक्रियामा अल्झिएका क्रिकेटर सन्दीप लामिछाने टी20 विश्वकपका लागि वेस्ट इन्डिज पुगेका छन्। उनी वेस्ट इन्डिज पुगेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। उनीसँग यसअघि नै रहेको बेलायती भिसाबाट सन्दीप क्यारेबियन क्षेत्रको सेन्ट भिसेन्ट पुगेको क्यानले जनाएको छ। नेपालले जुन 14 तारिकमा दक्षिण अफ्रिका र जुन 16 तारिकमा बङ्गलादेशसँग वेस्ट इन्डिजको टापु सेन्ट भिसेन्टमा विश्वकप क्रिकेट खेल्दैछ। अब केही खबर संक्षेपमा। ललितपुरमा श्रमाधान रोजगार मेला सुरु हुँदैछ। पाटन बहुमुखी क्याम्पसमा हुने मेलाको शिक्षा तथा विज्ञान प्रविधि मन्त्री सुमना श्रेष्ठले उद्घाटन गर्ने कार्यक्रम छ। मेलाको संयोजन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, Nepal chamber of commerce, hotel association Nepal, Nepal तालिम तथा रोजगार व्यवसायी, नेपाल घरेलु तथा साना उद्योग महासंघले गरेका छन्। भोलिसम्म चल्ने मेलामा 80वटा निजी तथा सरकारी क्षेत्रका रोजगार कक्ष रहने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव एवं बागमती प्रदेशको श्रमाधान रोजगार मेलाका संयोजक डम्बर सुनुवारले जानकारी दिनुभयो। सरकारले रोजगारदाता र श्रमिक बीच सम्बन्ध जोड्ने उद्देश्यले देशका 7वटै प्रदेशमा मेला गरेको हो।
अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले नेपालको श्रम बजारलाई पूर्ण रूपमा औपचारिक क्षेत्रमा परिणत गर्न नेपाललाई प्राविधिक सहयोग गर्ने सहमति गरेको छ। नेपालको श्रम बजारमा 84.6% हिस्सा अनौपचारिक क्षेत्रको पर्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिव घनश्याम उपाध्याय र आईएलओका उच्च अधिकारीहरूबीच जेनेभामा भएको बैठकमा नेपालको श्रम बजारलाई पूर्ण रूपमा औपचारिक बनाउने सहमति भएको हो। कान्तिपुरले खबर लेखेको छ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटमा थप मिसिल झिकाउन आदेश भएको छ। हिजो न्यायाधीशद्वय मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले रूपन्देहीको सूर्यदर्शन सहकारीको रकम हिनामिना सम्बन्धी जिल्ला अदालतमा विचाराधीन मुद्दाको मिसिल झिकाउने आदेश भएको सर्वोच्च प्रशासनले जनाएको छ। यस्तै रिटलाई अग्राधिकार दिई असार 4 गते पेशी चढाउन पनि आदेशमा भनिएको छ।
सिराहाको नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्ष विश्वमोहन प्रसाद यादव सहित 14 जना विरुद्ध 14,51,551 रुपैयाँ भ्रष्टाचार मुद्दा दायर भएको छ।
आर्थिक गतिविधिमा शिथिलता आउँदा बजारमा महँगी वृद्धि दर अर्थात् मुद्रास्फीति दर पनि घटेको छ। बजार मागमा कमी आएसँगै गैर खाद्य समूहका वस्तुको मूल्य घटेपछि समग्र मूल्य वृद्धि दर घटेको नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको गत वैशाखसम्मको देशको आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष अर्थात् 80-81 को वैशाखमा उपभोक्ता मूल्य वृद्धि दर 4.40% कायम भएको छ। काया कैरनमा अब पालो उखानको।
परे उपकार, नपरे परोपकार।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सर्वोच्चको आदेश विरुद्ध सांसदलाई बजेट बाँड्ने गरी प्रदेश सरकारको तयारी। संघको बजेटमाथि कैयौं दिनसम्म छलफल गरेर सांसदहरूले दिएका सुझाव औपचारिकतामै सीमित। थोरै पनि परिमार्जन नहुने हो भने छलफलको औचित्य नै नरहेको सांसदहरूकै भनाई।
सीमा समस्याबारे द्विपक्षीय संयन्त्र सक्रिय बनाउन प्रधानमन्त्री प्रचण्डको प्रस्ताव। संयन्त्र मार्फत संवाद सुरु हुने विश्वास। भारतीय समकक्षी मोदी सकारात्मक।
यस वर्षको मनसुन नेपाल भित्रियो। देशभर फैलिन 4-5 दिन लाग्ने। धनगढी, नेपालगञ्ज, वीरेन्द्रनगर र दिपायलमा तापक्रम 40 डिग्री माथि।
मलावीका उपराष्ट्रपति सहित अरू 9 जना चढेको विमान बेपत्ता, खोजी कार्य चल्दै।
र टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाको लगातार तेस्रो जित, बंगलादेश 4 रनले पराजित।
र अन्त्यमा आजको कार्टुन महेश बस्ताकोटीले चसक्क शीर्षकमा केही दिन अघि बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुनमा एउटा जेट उडिरहेको छ अनि त्यो जेटलाई नयाँ पुराना दलका बाहरूको समूहले उडाइरहेका छन्। लेखिएको छ ओलीबा, नानीका बा, देउबा अनि युवा। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।